हुन सक्छ होला जस्तो लागिरहेको छ। र अहिले हामी किराडी चोक पुगिसक्यौँ। किराडी चोकमा हामी यहाँ प्रहरीहरू हुनुहुन्छ हामी,
प्रशासन लागेको छ। मिडिया
र यस्तै जोड्नु होला तपाईँहरू समाचारसँग।
यता यता
र आजको अवस्था
मिडिया कर्मी, मिडिया कर्मी, मिडिया।
चाहिँ यस्तो रहेको छ। अहिले एउटा पनि मान्छे गइरहेको छैन र हामी प्रत्यक्ष प्रसारणमा हेरिरहेको छौँ। अहिले जनकपुरको अवस्था तनावग्रस्त रहेको छ। प्रत्येक ठाउँमा अहिले सुरक्षाकर्मीहरू हाम्रो हुनुहुन्छ र सुरक्षाकर्मीहरू चाहिँ हामीलाई सुरक्षाको लागि हुनुहुन्छ, तर यहाँ हिन्दू मुस्लिमको लडाइँको कारणले हाम्रो जनकपुरको अवस्था तनावग्रस्त रहेकै छ। अब हेरौँ अगाडि के के हुन्छ। अहिले चाहिँ यताको अवस्था नर्मल नै रहेको छ। यो भयो हाम्रो थापा चोक। थापा चोकमा अहिले झडप भएको कारणले यसो टायरहरू बालेको थियो। अब हामी चाहिँ सिगरेट फ्याक्ट्रीतिर लागिरहेका छौँ र हामी अहिले मान्छेहरू टेन्सनमा छन्, भोलिका दिनमा के होला, किनकि यति दिनदेखि हाम्रो स्कुलहरू बन्दै थियो, सरकारको कारणले नयाँ गठन भएको थिएन। अब चाहिँ स्कुलहरू स्टार्ट हुन लागेको छ। विद्यार्थीहरूलाई यसरी विद्यार्थीलाई कारणले विद्यार्थीकै कारणले भनौँ, छात्राहरूको कारणले पनि एउटा यस्तो इन्सिडेन्ट भएको हो। हाम्रो सुन्दर नेपालमा पनि यस्तो तनावग्रस्त हुनुको कारण नराम्रो, र यो नराम्रो अवस्थाको कारण हामी आफै छौँ। हामीले एकअर्कासँग मिलेर बस्नुपर्छ भनेर हामीलाई जहिलेदेखि नै सिकाएका छौँ। हाम्रो समाजमा पनि यही सिकाएका छन्, हाम्रा आमा बाबाले पनि यही सिकाएका छन्। त्यसैले यो चाहिँ कहिले बिर्सिनु हुन्न, सबै भाइ बहिनी मिलेर बस्नुपर्छ। हामी अहिले सिगरेट फ्याक्ट्रीमा तिर आइसकेका छौँ। अब सिगरेट फ्याक्ट्रीको हामी अहिले अवस्था माहौल चाहिँ सुनसान छ, चहल पहल त्यस्तो केही छैन। अब चहल पहलका क्रममा पनि सिगरेट फ्याक्ट्री भयो। सिगरेट फ्याक्ट्री जसलाई हामी सिगरेट फ्याक्ट्री भन्छौँ अहिले। अब हामी फेरि रेलवे स्टेसनतिर आइसक्यौँ। यो रेलवे ट्र्याक जनकपुरको यहीँबाट जान्छ। हामी अब मिल्स एरियातिर लाग्यौँ। मिल्स एरियाको अवस्था माहौल नर्मल नै छ, झडप भएको छैन अहिले। यताको अवस्था चाहिँ ठिक छ, नर्मल छ। सबै आफै आफैले सुरक्षाका साथ पसलहरू बन्द गरेका छन्, कारोबारहरू ठप्प पारेका छन् र मान्छेहरू एक दुईवटा त्यत्तिकै हिँडिरहेका छन्। हाम्रो अहिले जनकपुरको अवस्था सबै बाइकमा अहिले गइरहेछन्, प्रहरी सुरक्षाकर्मी नै छन् र एक दुईजना अफिसबाट निस्केका छन्। अहिलेको अवस्था स्कुलको बस हाम्रो स्मार्ट टिभीमा हजुरलाई यसरी न्युज स्मार्ट न्युजमा तपाईँहरूलाई स्वागत नै छ। हामी कन्टिन्यू यहाँ लगातार न्युजमा जुडिरहेका छौँ र प्रत्येक चौकको हामी अहिले अवस्था हजुरलाई लाइभ नै देखाइरहेका छौँ। प्रत्यक्ष प्रसारण हो।